दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। आज हामी एउटा विशेष सामग्री सहित उपस्थित भएका छौँ। सामग्री रहेको छ महरा र रोशनी काण्ड। आदरणीय दर्शकवृन्द, असोज 12 गते तत्कालीन सभामुख कृष्णबहादुर महरालाई बलात्कार प्रयासको आरोप लाग्यो। सामाजिक सञ्जालमा थुप्रै बहसहरू भयो। राज्य स्तरमा यो विषयले राम्रो चर्चा पायो र ठुल्ठुला मिडिया हाउसहरूले उनको समाचार कभर गरे। उनीमाथि मुद्दा चल्ने नचल्ने विषयमा पनि बहस भयो। महिला अधिकार कर्मीहरूले उनीमाथि मुद्दा चल्नुपर्छ भनेर कुरा उठाए। तत्कालीन अनुसन्धानमा उनको कुनै पनि गल्ती देखिएन भनेर समाचारहरू बाहिर आए। फेरि सीसी क्यामेरा फुटेज लगायतका अन्य विषयहरू र रोशनी शाहीले दिएको विवरण अनुसार महरा दोषी हुन् भन्ने प्रमाणित भयो। त्यस हिसाबले उनलाई थुनामा राखियो। लामो समयसम्म हिरासतमा बसेका कृष्णबहादुर महरा 2076 फागुन 5 गते काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएर निस्किएका छन्। निवर्तमान भइसकेका सभामुख कृष्णबहादुर महराले तत्कालीन सभामुख हुँदाखेरि नै बलात्कार उद्योगको मुद्दा झेल्नु परेको थियो, तर उनले बलात्कार उद्योगको मुद्दामा सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अमरराज पौडेलको इजलासले उनलाई सफाई दिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले महरालाई कसुरदार होइन भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर फागुन 5 गते उनलाई सफाई दिने फैसला सुनाएको छ। अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठका अनुसार पीडितले अदालत समक्ष गरेको बकपत्र र फरेन्सी रिपोर्टका आधारमा महराले सफाई पाएका हुन्। महरा विरुद्ध बलात्कार प्रयासको जाहेरी दिने सांसद सचिवालयकी कर्मचारीले अदालत समक्ष भने महराले आफू विरुद्ध बलात्कार प्रयास नगरेको बयान दिएकी थिइन्। त्यस्तै औंठा छाप लगायतका फरेन्सी जाँचको रिपोर्टबाट पनि महरा उक्त घटनामा संलग्न नभएको देखिएकाले सफाई पाएका आनन्द श्रेष्ठले बताएका छन्। आदेश लगत्तै कृष्णबहादुर महरा दिल्ली बजार कारागारबाट रिहा भएका छन्। अदालतले दिएको निर्णय अनुसार आज भएको फैसलामा प्रतिवादी कृष्णबहादुर महराले सफाई पाउनु भएको छ। त्यसको संक्षिप्त आधार प्रतिवादीको अनुसन्धानका क्रममा भएको बयान र यस अदालतमा भएको बयान पुष्टि गर्दै जाहेरीवाली पीडितले दिएको बकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातका दिन आफ्नो कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बमोजिमको कोसिस नगरेको भनी स्पष्ट खुलाइदिएको र साथै औंठा छापको जाँच गर्ने विशेषज्ञहरूको प्रतिवेदन र बकपत्र परीक्षणका लागि पठाइएको गिलास, चस्मा लगायत औंठाको छाप प्रतिवादीको औंठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित हुन नआएबाट प्रतिवादी अभियोगबाट सफाई पाउने ठहर छ। आनन्द प्रसाद श्रेष्ठ, जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार। यसरी कृष्णबहादुर महराले सफाई पाएका हुन्। प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि 12 असोजको साँझ सांसद सचिवालयकी एक महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको अभियोग लागेको थियो। यो घटना 13 असोजमा बाहिर आयो। त्यसबेला महरा र उनको सचिवालयले आरोप अस्वीकार गरेको थियो। त्यसबेला महराले कर्मचारी समायोजनमा परेपछि आफूमाथि रिस पोखेको दावी गरेका थिए। तर महरा र पीडित महिलाको call details record, CDR, CCTV footage लगायतको विश्लेषणबाट प्रहरीले महरा त्यो दिन सुविधानगर स्थित महिलाको घरमा पुगेको निष्कर्ष निकालेको थियो। 14 गते बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी सचिवालय बैठकले उनलाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाएको थियो। लगत्तै महराले सभामुख पदबाट राजीनामा दिए, यद्यपि सांसद पदबाट भने राजीनामा दिएनन्। उनको राजीनामा आएको केही बेरमा पीडित महिलाको नयाँ भिडियो सार्वजनिक भयो, जसमा उनले बोली फेर्दै महरा आफ्नो कोठामा आउँदै नआएको दावी गरिन्।
अनि आउँदै नआएको मान्छेलाई आछ भन्ने त्यस्तो त्यस्तो खालको ब्लेम चाहिँ लगाउने यो के हो भनेदेखि सुनियोजित ढङ्गले उहाँलाई पदच्युत गरेर आफू चाहिँ त्यसमा इस्टाब्लिस हुने खालको माहौल देखेँ क्या मैले।
पीडित भनिएकी महिलाले अदालतमा पनि बलात्कार प्रयास नभएको बयान दिएकी थिइन्, तर उपलब्ध प्रमाणका आधारमा महरा कसुरदार होइनन् भनी मान्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको थियो। दिल्ली बजार कारागारमा रहेकै अवस्थामा महरा उच्च अदालत पाटन पुगे।
उच्च अदालतले जिल्लाको आदेश सदर गर्यो, तर मुद्दाको अन्तिम फैसला छिटो गर्न आदेश दियो। त्यस अनुसार सुरु भएको बहस फागुन 4 गते नै सकिएको थियो। आदरणीय दर्शकवृन्द, यसरी हेर्दा महरामाथि कुनै सुनियोजित आरोप लागेको हुन सक्छ भन्ने बुझ्न सकिन्छ, किनभने कर्मचारी समायोजनमा नपरेको कारण कृष्णबहादुर महराले खुलाइरहँदाखेरि र रोशनी शाहीले पनि त्यति बेला महरामाथि आरोप लगाइरहँदाखेरि सबैले कृष्णबहादुर महरालाई नै गलत देखिरहेका थिए। तर जब नेकपाको बैठकले कृष्णबहादुर महरालाई राजीनामा दिन लगाउने निर्णय गर्यो र कृष्णबहादुर महराले राजीनामा दिए, राजीनामा दिएको तत्कालै रोशनी शाहीले कृष्णबहादुर महरा निर्दोष रहेको भन्दै एउटा भिडियो नै सार्वजनिक गरिन्। उक्त भिडियो आइसकेपछि पनि महरालाई निर्दोष छन् भन्न सकिएन। त्यसैले महिला अधिकार कर्मी लगायत सबैले कृष्णबहादुर महरालाई कारबाही हुनुपर्छ भन्दै माग गरे। यति बेला कृष्णबहादुर महराले सफाई पाएका छन्। अब सजिलो गरी बुझ्ने हो भने यो घटनाको दृष्टान्त के त? कसैले कसैमाथि रिस साध्नु पर्ने भयो भने झुटा आरोप लगाएर उसलाई जेल पठाउन पाइने? आखिर कृष्णबहादुर महराले 6 महिना जेल बस्नु पर्यो। अहिले आएर कृष्णबहादुर महराले न्याय पाए भनेर रोशनी शाहीले पनि कृष्णबहादुर महरा जेल मुक्त भएपछि प्रतिक्रिया दिएकी छिन्। म एकदमै खुसी छु, अदालतले जे गर्यो एकदम ठिक गर्यो। काठमाडौँ जिल्ला अदालतले पूर्व सभामुख कृष्णबहादुर महरालाई सफाई दिँदा कस्तो लाग्यो भन्ने सनराइज खबरको प्रश्नमा रोशनी शाहीले भनेकी हुन्, म खुसी छु, ठिक गर्यो अदालतले कृष्णबहादुर महरालाई न्याय दियो भनेर। कृष्णबहादुर महरालाई बलात्कार प्रयास अभियोगमा प्रमाण नपुग्ने भन्दै अदालतले सफाई दिएको छ। सुनियोजित षड्यन्त्रका साथ महरालाई फसाउन खोजिएको दावी गर्दै रोशनी शाहीले भनिन्, उहाँलाई फसाउन निकै प्रपञ्च रचियो, हल्लै हल्लामा उहाँलाई जेल जान बाध्य पारियो। तपाईले नै जाहेरी दिनुभएको होइन र भन्ने प्रश्नमा उनले ती बेहोसीका कुरा हुन् भन्दै जवाफ दिएकी छिन्। यसमा पनि राजनीति गर्न खोजिएको उनले दावी गरेकी छिन्। रोशनी शाहीलाई कृष्णबहादुर महराले बलात्कार प्रयास गरे भनेर भन्नका लागि कसले लगायो त्यसो भए? जबकि रोशनी शाहीले यसमाथि पनि राजनीति भयो भनिरहँदाखेरि उनीमाथि कसले राजनीति गरिरहेको थियो त? उनले यो चाहिँ खोलाएकी छैनन्। यसको मतलब कृष्णबहादुर महरालाई फसाउन खोजिएको भन्ने कुरा प्रष्ट हुन आउँछ। मुद्दालाई राम्ररी हेर्दा यसको नजिर के हुन्छ त? कसैलाई कोहीमाथि चित्त बुझेन भने जे पायो त्यही आरोप लगाइदिन पाउने, कसैको इज्जत हुँदैन। अहिले त कृष्णबहादुर महराले अदालतबाट सफाई पाए, त्यसो भए झुटा आरोप लगाउनेलाई कारबाही हुनुपर्छ कि पर्दैन त? यो कारबाहीको भागीदार हुन् कि होइनन् त रोशनी शाही? रोशनी शाहीले त भनेकी छिन् कृष्णबहादुर महराले सफाई पाए खुसी छु। उनले यो पनि भनेकी छिन् कि कृष्णबहादुर महरा र मेरो पहिला सम्बन्ध जस्तो थियो अब त्यस्तै हुनेछ। पहिला कस्तो सम्बन्ध थियो त त्यसो भए? यसले मान्छेहरूमा न्यायको नजिर कस्तो देखाउँछ? यदि कृष्णबहादुर महरा निर्दोष देखिएका हुन् भने त उनलाई दोषी देखाउने जसले आरोप लगायो उनको इज्जतमाथि खेल्नेलाई मानहानिको मुद्दा लाग्छ कि लाग्दैन त त्यसो भए? त्यो कारबाही गरिनुपर्छ कि पर्दैन त त्यसो भए? जति बेला रोशनी शाहीको लागि न्याय माग्दै महिला अधिकार कर्मीहरू सडकमा आउने घोषणा गरेका थिए, चेतावनी दिएका थिए, आज कृष्णबहादुर महरा निर्दोष भइरहँदा र रोशनी शाहीले समेत अदालतमा मलाई केही भएकै छैन भनिरहँदा, तँलाई केही भयो, तँलाई केही भएको छ, मलाई केही भएको छ भन, मलाई कृष्णबहादुर महराले बलात्कार गर्न प्रयास गर्यो भन भनेर पछाडिबाट कसले चाहिँ उचालिरहेको थियो त? आखिर कसै न कसैले त लगाएको रहेछ नि। अर्को कुरा, रोशनी शाहीले त्यति बेला म बेहोस अवस्थामा के के भने मलाई थाहा छैन भन्ने कुरा छ। के बेहोसी भएका बेला जसलाई पनि आरोप लगाउन पाउने अनि मुद्दा चलिहाल्ने त त्यसो भए? म मातेको थिएँ त्यही भएर मैले फल्नालाई कुटेँ, के मातेर बेहोस भएको बेला चाहिँ जे पनि गर्न पाउने छुट हुन्छ त मान्छेलाई त्यसो भए? रोशनी शाहीको यो दृष्टान्तले के दिन्छ, समाजलाई के सिकाउँछ, यो न्यायले के सिकाउँछ? आदरणीय दर्शकवृन्द, हामीले यो सामग्री भनिरहँदाखेरि हामी रोशनी शाहीको विपक्षमा पनि छैनौँ र महराको पक्षमा पनि छैनौँ, तर हामीले यहाँ उठाउन खोजेको कुरा चाहिँ दृष्टान्तको कुरा हो। यो मुद्दाले के दृष्टान्त दिन्छ त? झट्ट हेर्दाखेरि कृष्णबहादुर महरा सभामुख थिए। सभामुखबाट राजीनामा दिइसकेपछि रोशनी शाहीले कृष्णबहादुर महरा निर्दोष छन् भनेर भनिन्। कृष्णबहादुर महराको मुद्दालाई लिङ्गरिङ गरेर राखियो। जब अर्को सभामुखको नियुक्ति गरियो तब कृष्णबहादुर महराले पनि सफाई पाए। यसको अर्थ के त? जम्मा जम्मी सभामुख फेर्न खोजिएको हो, यसको अर्थ यही हो। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई यो प्रश्न छोड्यौँ, यसको जवाफ यहाँहरूले पनि दिनुहुनेछ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।